नमस्कार, यो खबर भित्रको खबर हो। म सुमन ढुङ्गाना। दर्शकवृन्द, देश दुःखमा छ, हामी दुःखमा छौँ। गएको वैशाख 12 गते गएको विनाशकारी महाभूकम्पले हाम्रो हाँसो रोदनमा परिणत गरिदिएको छ। हजारौं नागरिकको ज्यान गयो, हजारौं नागरिक घाइते भए र लाखौं नागरिक घरबार विहीन भएका छन्। क्षति यति पनि होइन, घर सद्य होला, आफन्त नगुमेका होलान्, तर दिनभरि श्रम गरेर हातमुख जोड्नेहरूले भूकम्पकै कारण श्रम र व्यवसाय गर्न नपाउँदाको पीडा उस्तै कहाली लाग्दो छ। भूकम्पले क्षति नपुर्याएको देशको एउटा सहरको कथा लिएर उपस्थित भएका छौँ आज। दर्शकवृन्द, देशको पर्यटकीय राजधानी पोखराको सबैभन्दा बढी पर्यटकहरूको चहल पहल हुने क्षेत्र लेकसाइड हो यो, र वैशाख 12 गतेको महाभूकम्प पछाडि पोखरा शून्य छ।
म चाहिँ एउटा सानो व्यापारी हो। अब दिनभरि कमाएर बेलुका त्यही एक मुठी साग खाने हो, अब अरू उपाय केही नै छैन।
त्यो 12 गतेबाट त छ्याप्पै भयो नि त। 12 गते छ्याप छिप कोही छैन सुन्ने।
महाभूकम्पपछि सुनसान बनेको देशको पर्यटकीय राजधानी र पर्यटन विकासको अबको बाटो। दर्शकवृन्द, देशको पर्यटकीय राजधानी पोखरा र यहाँ घुम्न आउने हरेक पर्यटकसँग विभिन्न क्षेत्रका मानिसहरूको जीवन जोडिएको छ। कोही व्यापार गरेर आफ्नो जीविका चलाइरहेका छन् भने कोही पर्यटकहरूलाई घुमफिर गराएर जीविका चलाइरहेका छन्। हो, पर्यटकहरूको आवागमनमा केही कमी भयो भने पनि ती जीवनहरूमा छाया देखिन थाल्छन् र भूकम्पपछि पोखरा पर्यटक विहीन बन्न पुग्दा यही पीडा सुरु भएको छ। उनी हुन् लेखबहादुर मगर। उनको घर सिन्धुलीमा पर्छ। गएको 9 वर्षदेखि पोखराको लेकसाइडमा मालाको व्यापार गरेर एक छोरा, एक छोरी, श्रीमती र आफूसहित 4 जनाको परिवार चलाउँदै आएका थिए। तर महाभूकम्पले मगरको परिवारमा कुनै अशुभ खबर नल्याए पनि भूकम्प गएको झन्डै महिना दिन बित्न लागिसक्दा पनि पोखरा पूर्ववत अवस्थामा फर्किन नसक्दा उनको परिवारलाई हातमुख जोड्न समस्या परेको छ। पहिले पहिले दैनिक 8000 सम्म व्यापार गर्थे मगरले। अहिले भूकम्पको त्रासले पर्यटकहरू पोखरा घुम्न नआउँदा आफ्नो व्यापार नै चौपट भएको बताउँछन् उनी। अहिले त बिहान बेलुकाको हातमुख पनि कसरी जोड्ने, छोराछोरीलाई कसरी स्कुल पठाउने, यो चिन्ताले सताइरहन्छ लेखबहादुर मगरलाई।
भूकम्प आइकन चाहिँ अलि चलेको छैन। त्यो दिनको व्यापार भन्ने त्यस्तै 1000 800।
पर्यटकहरू कतिको छन् अहिले?
पर्यटकहरू छैन।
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 जस्तै भनेको पहिलाको तुलनामा अहिले कति जति घटाएको छ तपाईँको व्यापार? के के बढी बिक्थ्यो, कस्ता मान्छेले बढी लान्थे, के के छ?
हाम्रो चाहिँ यति बेला इन्डियनको सिजन हो, इन्डियनहरूले सामान अलिक बढी लान्थे। अहिले चाहिँ त्यो अब भूकम्पले गर्दाखेरि इन्डियनहरू पनि छैन। बल्ल हिजो अस्तिबाट अलिअलि आउनु लागेको छ।
भनेको अहिले दिनको मुस्किलले 500-600 हुन्छ।
हजुर,
यही तरिकाले यसरी नै पर्यटकहरू घट्यो भने तपाईँको परिवार धान्न अब त कठिन होला नि।
त्यो त कठिन हुन्छ। अब यही पेसालाई हामीले नसक्ने हुन्छ।
छोराछोरी छन्, पढाउनुहुन्छ,
छन्। हजुर, पढाउँछ।
खर्च अब पुग्ला त?
अब यसरी पर्यटन घट्दै गयो भने पुग्दैन खर्च।
तर त्यस्तो घर तपाईँको अरू अरू क्षति त केही भएको छैन नि।
घरमा गाउँतिर त केही नै भएको छैन। अब भूकम्प नआउँदाखेरि त ठिकै थियो, राम्रै धानिएको थियो। भूकम्प आइकन चाहिँ अब त्यो परिवार धान अलिक गाह्रै छ।
के गर्ने त अब?
अब यस्तै परिवार के पर्यटकहरू आएन भनेदेखि अब गाउँतिर गएर बस्नु पर्ला। म चाहिँ एउटा सानो व्यापारी हो। अब दिनभरि कमाएर बेलुका त्यही एक मुठी साग खाने हो, अब अरू उपाय केही नै छैन।
छोराछोरी पढाउनु पर्यो।
छोराछोरी पढाउनु पर्यो।
घरमा बुवा मम्मी हुनुहुन्छ, बुवा मम्मीले पनि अलिअलि दिनु पऱ्यो, औषधि मूल्य गर्नु पऱ्यो, खर्च केही।
औषधि। त्यस्तै उनी हुन् सुन्दर विश्वकर्मा। उनको नाम जति सुन्दर छ त्यति नै यो सुन्दर फेवातालमा गएको 26 वर्षदेखि सुन्दरताको अनुभव पर्यटकहरूलाई गराउँदै आएका थिए। तर भूकम्पले सुन्दरको सुन्दरता पनि खोसेर लगेको छ कम्पनहरूसँगै।
मेरो नाम सुन्दर विश्वकर्मा।
कति भयो यहाँ डुङ्गा चलाउनु भयो?
मैले डुङ्गा चलाएको 26 वर्ष जति।
जस्तै कति कमाउनुहुन्छ दिनमा?
दिन राम्रो कमाइ त्यस्तै 1200-1300।
राम्रै कमाइ भयो भने 1200-1300 भूकम्प जानुभन्दा अगाडि। अनि अहिले भूकम्प गए पछाडि कतिको मान्छे आएछन् डुङ्गा चढ्न, पर्यटकहरू?
अहिले मान्छे छैन अहिले।
छैन।
छैन, छ्याप्पै भइसक्यो। आज अलिअलि बढेको छैन हुनाले हिजो त आएको थिएनन्। अब भोलि के हुन्छ हेरौँ।
जस अहिले चाहिँ कति कमाइ हुन्छ?
आजभोलि त कति कति 400-500।
400-500 नै पुग्छ।
400-500, 1000-1500।
ए डुङ्गा चलाएर परिवार धान्नु भएको छ।
यसो अलिअलि यसो निर्वाह भइरहेछ।
अब यस्तै सधैँ भइरह्यो भने त क्यार धान्नुहुन्छ त नि?
खै के होला के होला त नि अब। त्यो 12 गतेबाट त छ्याप्पै भयो नि त यहाँ त। 12 गते छ्याप छिप कोही छैन सुन्ने, सब डरै डर, त्रासै त्रास छ अनि के त नि।
डुङ्गा नि चले छैन।
ए डुङ्गा त घरै डर, यहीँ डर, जतासुकै डरै डर।
पहिला पहिला फेवातालमा डुङ्गा चलाएर दैनिक 1200-1300 रुपैयाँ कमाउँथे सुन्दरले, तर महाभूकम्पपछि उनको कमाइ नै छैन। कारण भूकम्पको त्रासले पर्यटकहरू पोखरा आउन सकेका छैनन् र ती पर्यटकहरूलाई पोखराको सुन्दरता चखाउन सकेका छैनन् सुन्दर विश्वकर्माले। यहाँ यी डुङ्गाहरू, खाली डुङ्गाहरू पर्यटकहरूले भरिभराउ हुन्थे र डुङ्गाहरू ताल वरिपरि घुमिरहेका हुन्थे। तर वैशाख 12 गते आएको महाभूकम्पपछि यहाँको पर्यटन व्यवसाय पूर्ण रूपमा ठप्प छ र आफ्नो दिनभरि डुङ्गा चलाएर बेलुका परिवारसँग सँगै बसेर हातमुख जोड्ने व्यवसाय गर्नेहरू यति बेला दुःखमा छन्, किनकि उनीहरूसँगको भौतिक र जनधनको क्षति भएको त छैन, तर भूकम्पपछि पर्यटकहरू आएका छैनन् यहाँ र त्यस कारणले गर्दाखेरि यहाँका यी डुङ्गाहरू सञ्चालन हुन सकेका छैनन्। र यी डुङ्गा त उदाहरण मात्र हुन्। पोखरा र हरेक पर्यटकीय क्षेत्रमा यति बेला यस्तै यस्तै छ। देश दुखेको छ र देशका हरेक व्यवसायहरू दुखिरहेका छन्। यी दुईजना त प्रतिनिधि पात्रहरू मात्र हुन्। पोखरामा भूकम्पबाट अन्यत्र जस्तो क्षति नभए पनि अहिलेसम्म त्यस क्षेत्रका पसलहरू पूर्ण रूपमा बन्द छन्। सडकमा ट्याक्सीहरू गुड्न सकेका छैनन्। दैनिक गुजारा गरेर खानेहरूको बिजोक भएको छ महाभूकम्पपछि देशको पर्यटकीय राजधानी पोखरामा। दर्शकवृन्द, देशमा पर्यटन क्षेत्रमा निकै धेरै लगानी रहेको छ। सामान्य केही भयो भने पनि प्रत्यक्ष प्रभाव पर्छ पर्यटन क्षेत्रमा। 10 वर्ष द्वन्द्वपछि माथि उठ्न थालेको पर्यटन व्यवसाय फेरि धराशायी भएको छ भूकम्पले गर्दा। प्रसङ्ग जोड्नेछौँ, अहिलेलाई विश्राम। दर्शकवृन्द, देशको आर्थिक आम्दानीको प्रमुख स्रोत हो पर्यटन क्षेत्र र त्यसमा अग्रणी भूमिका निभाइरहेको छ पोखराले। देशमा आइपरेको महाविपत्तिले केही पर्यटकीय गन्तव्यहरूलाई पनि तहस नहस बनाइदिएको छ। पोखरा, चितवन, लुम्बिनी जस्ता चर्चित पर्यटकीय गन्तव्यहरू सुरक्षित त छन्, तर भूकम्पको त्रास र भयले ती गन्तव्यहरू पनि पर्यटक विहीन बन्न पुगेका छन्, जसका कारण दैनिक करोडौंको घाटा बेहोरिरहेको छ यो देशले, जुन कुरा सुनसान बनेको पोखराले प्रमाणित गरिरहेको छ। 400 भन्दा बढी पर्यटक स्तरीय होटलहरू, झन्डै 200 रेस्टुरेन्ट, विभिन्न प्रकारका साहसिक खेलकुद अनि प्रकृतिको अनुपम वरदान। देशको पर्यटकीय राजधानी पोखरा अहिले सुनसान छ, मौन छ।
नेपाल आउने पर्यटक मध्ये 30% भन्दा बढी पर्यटक पोखरामा पुग्ने गर्छन्। आन्तरिक पर्यटनमा लगभग 70% हिस्सा वार्षिक रूपमा पोखराले ओगटेको छ। लगानीका हिसाबले पनि पोखराको पर्यटन क्षेत्रमा 80 अरब भन्दा बढी लगानी रहेको छ। तर त्यही पोखरा अहिले गुहार माग्दैछ र भन्दैछ विश्व सामु आउनुहोस् पोखरा घुम्न। वैशाख 12 गते गएको विनाशकारी महाभूकम्पले पोखरामा भौतिक र मानवीय क्षति त अन्यत्रको तुलनामा निकै कम भएको छ, तर भूकम्पले पारेको अन्य प्रभाव भने निकै कहाली लाग्दो छ। दर्शकवृन्द, यति बेला देश दुखी रहेको छ। वैशाख 12 गते आएको महाभूकम्प र त्यस पछाडिका पराकम्पनका कारण थुप्रै जनधनको क्षति भएको छ एकातिर र अर्कोतिर देशका थुप्रै प्रकारका व्यवसायहरू चौपट बनाइदिएको छ र त्यस्तै पोखराको पर्यटन यति बेला पूर्ण रूपमा शून्य जस्तै छ। पोखरामा पर्यटकहरूको सङ्ख्या छैन। यहाँका होटलहरू पूर्ण रूपमा खुला छन् तर पर्यटकहरू छैनन्। सँगसँगै यहाँका विभिन्न पर्यटन, हरेक पर्यटन व्यवसाय पूर्ण रूपमा ठप्प छ, खुला हुँदाहुँदै पनि। पर्यटकहरूले भरिभराउ हुने सडक रित्ता छन्, सुनसान बनेका छन्। बाह्रै महिना पर्यटकहरूले भरिभराउ हुने होटल र रेस्टुरेन्टहरू सबका सब खाली छन्। अहिले पर्यटन व्यवसायीहरू भन्छन् 3 महिनापछि सम्म भएका बुकिङहरू पनि सबै रद्द भएका छन्। भूकम्पले दीर्घकालीन असर पारेको छ पोखरालाई।
अहिले के छ भने 12 गते आएको महाविनाशकारी भूकम्पले अहिले भनौँ न यो पर्यटन व्यवसायमा केही क्षेत्रलाई चाहिँ ठुलो असर गरेको छ तपाईँको, जस्तै काठमाडौँ, लाङटाङ उतातिर ठुलो असर गरेको छ तपाईँको। केही क्षेत्रलाई चाहिँ तपाईँको असर गरेको छैन, जस्तै पोखरा, चितवन, लुम्बिनी होइन, यता पोखरातिरको ट्रेकिङहरू यिनीहरूलाई केही पनि असर गरेको छैन तपाईँको। र अहिले यसपछिको हाम्रो बुकिङ पुरै जिरो छ होटेलहरू, पोखराको लगभग सबै होटेलहरू चाहिँ सबैको पुरै जिरो माइनसै छ तपाईँको, केही पनि छैन मान्छे। तर यसमा के गर्नु पर्यो भने राज्यले तपाईँको जहाँ जहाँ भूकम्प गएको छैन तपाईँको यो ठाउँमा चाहिँ नेपाल सेफ छ भनेर राज्यबाट पनि तपाईँको केही चिज चाहिँ पहल गरिदिनु पर्यो तपाईँको राज्यले। त्यो गर्यो भने मान्छेहरू चाहिँ आउनलाई नेपालमा प्रशस्त ठाउँ छ तपाईँको, यसमा चाहिँ राज्यले नै पहल गरिदिनु पर्यो। यो चाहिँ हामीले राज्यबाट चाहिँ पहल नभएको चाहिँ हामी यता पोखरावासी, चितवन, लुम्बिनी उहाँ हामीले चाहिँ यो पाएकै छैनौँ तपाईँको।
विगत 10 वर्षको द्वन्द्वपछि द्वन्द्वभित्रमा नभएको चिज र अहिले चाहिँ यो एकैचोटि जुन जिरो लेभल अहिले चाहिँ जस्तो तपाईँ भन्नुहुन्छ भने चाहिँ पोखराको होटलको अकुपेन्सी यसलाई चाहिँ 1-2% त के भने त्यो एक हिसाबको डेडमा छ होइन, एकदम जिरोमा छ, कसैको गेस्ट नै छैन कुनै हिसाबमा। रेस्टुरेन्टहरूदेखि लिएर होटलहरू सबै किसिमको बिजनेसमा चाहिँ एकदम स्ल्याक स्थितिमा छ। र अब चाहिँ अब त्यो द्वन्द्वको हिसाबमा जुन हिसाबमा भौतिक र मान्छेको मानवीय क्षतिको एउटा पार्ट छ त्यहाँ सकिसक्यो, तर चाहिँ अब यतापट्टि चाहिँ हाम्रो चाहिँ भित्र नदेखि देख्दाखेरि चाहिँ एकदम देखिने होइन। तब हुन त त्यो एउटा चाहिँ हामीले प्लस पोइन्ट के हिसाबमा लिएका छौँ भने कमसेकम हामीले भौतिक क्षति लिनु हुनु परेन, मानवीय कुनै पनि क्षति भने त्यो चाहिँ त्यसमा चाहिँ अब भगवान्को कृपाले त्यो चाहिँ हामी एउटा होइन भाग्यमानी पनि भयौँ। पोखरालाई जुन हिसाबमा चाहिँ एकदम कमजोर छ, भत्किन सक्छ भन्ने एउटा जुन कुराहरू थियो त्यसलाई पनि एउटा एक हिसाबको प्रमाणित नै भयो। जुन हिसाबमा एपिसेन्टरको नजिकै हुँदाहुँदै पनि जुन हिसाबको क्षतिको हिसाबमा कम भएको चाहिँ त्यो राम्रो छ, त्यसलाई चाहिँ हामी राम्रो रूपमा लिनुपर्छ। तर अब त्यसपछिको कुरामा चाहिँ तपाईँको जुन व्यावसायिक हिसाबमा अब टुरिज्ममा मात्रै नभइकन समग्र पोखरामा चाहिँ अहिले व्यावसायिक स्थिति एकदमै नाजुक अवस्थामा छ र त्यो चाहिँ देखिँदा त देखिँदैन, तर भित्र चाहिँ एकदम हुन्छ नि ठुलो धक्का महसुस गरेर चाहिँ एउटा होइन सकको स्थितिमा रहेको स्थिति छ।
पर्यटकहरू नआउँदा यहाँका हरेक पर्यटन व्यवसाय ठप्प भएको छ। दैनिक 300 पर्यटकले पोखराको आकाशमा प्याराग्लाइडिङको मज्जा लिन पाउँथे, तर अहिले त्यो पनि शून्यमा झरेको छ। अल्ट्रालाइट उड्न सकेको छैन। पोखराका सबै साहसिक खेलहरू बन्द जस्तै भएका छन् पर्यटकहरूको अभावमा।
नेपालमा 8 जिल्लामा भूकम्पको प्रभावित भयो। त्यो सँगसँगै हामी कास्की जिल्ला पनि अब डाइरेक्ट हिसाबमा हेर्दाखेरि प्रभावित त छैन, तर प्रभावित कुरा गर्ने हो भने पर्यटक हिसाबमा पुरै प्रभावित छौँ। हामी पनि एउटा भूकम्पको डिजास्टरमा परेका हामी छौँ, किनभने यहाँका पर्यटकहरू हेर्ने हो भने शून्य अवस्थामा छ। रह्यो एडभेन्चर टुरिज्मको, एडभेन्चर टुरिज्म पनि हामी अलमोस्ट अपरेसन्सहरू त अब सबै अपरेसन ओपन नै छ। अब पाइलट्सहरू पनि यहीँ छन्, सबै कम्पनीहरू पनि खुल्ला छन्, तर पनि अब पर्यटकको चाप घटेको हुँदाखेरि शून्य अवस्थामा छ। तर नेपालीहरूको लागि पनि हामीले केही व्यवस्था मिलाएर केही प्याकेज दिएर यो अवस्थामा अलिकति रिभाइभ हुने कारणले गर्दाखेरि केही प्याकेजहरू र डेभलप गरिरहेका छौँ। त्यो अब तत्काल हामीले लागू गरेर नेपालीहरूलाई इन्करेज गर्ने प्याराग्लाइडिङमा, एडभेन्चर टुरिज्महरूमा, ultralight, bungee jump, water ballooning, SUP, hydro बाइसाइकल्सहरूमा हामीले डेभलप गर्ने भनिरहेका छौँ। अब बिस्तारै केही डेभलप हुन्छ होला। पूर्ण रूपमा ठप्प त भन्न मिल्दैन। हाम्रो अपरेसन, हाम्रो अफिसहरू हुनुपर्ने, प्रशासकीय कामहरू अफिसबाट हुनुपर्ने, पाइलट्सहरू हुनुपर्ने, टेक्निकल कामहरू सबै खुल्ला छन्। तर पनि अब पर्यटकहरूको चाप कम भएको कारणले गर्दाखेरि अब केही हदसम्म बन्द जस्तो चाहिँ देखिन्छ।
पर्यटकहरूको अभाव तर पनि सबै व्यवसायहरू सञ्चालन गरिरहनु पर्ने बाध्यता, दैनिक लाखौंको घाटा बेहोरिरहेको छ पोखराको पर्यटन व्यवसायले। दर्शकवृन्द, हो, भूकम्पले पारेको यो पीडा निकै पीडादायी छ। यदि समयमै यो घाउमा मलम लगाउने अभियान थाल्न सकिएन भने यसको असर कालान्तरसम्म पनि रहिरहनेछ। यसतर्फ सरकार के गर्दैछ, अब सरकारले के गर्नुपर्छ र के भन्छन् पर्यटन व्यवसायीहरू? प्रसङ्ग बाँकी नै छ, अहिलेलाई विश्राम। देशका केही जिल्लाहरूमा आइपरेको विनाशकारी महाविपत्तिले सिङ्गो देश र हरेक क्षेत्र तहस नहस बनाइदिएको छ। त्यसमा एउटा पर्यटन व्यवसाय आजको प्रसङ्ग। हुन त अधिकांश पर्यटक गन्तव्यहरू सुरक्षित नै छन् र पहिलाकै अवस्थामा छन्, तर भूकम्पपछि विश्व जगतमा नेपालबारे फैलिएको सन्देशले ती गन्तव्यहरू अहिले पर्यटक विहीन बनेका हुन्। यो समस्यालाई पार लगाउन सरकारले पर्यटन बोर्डका महानिर्देशकको नेतृत्वमा समिति नै बनाएको छ, तर देखिने खालका कुनै पनि काम सुरु भएका छैनन् अहिलेसम्म। यो अवस्थामा नेपालको पर्यटन क्षेत्रको अबको बाटो कस्तो छ, यो प्रश्न खडा भएको छ। देशको प्रमुख मेरुदण्ड पर्यटन, तर वैशाख 12 गते गएको विनाशकारी महाभूकम्पले जनधनको क्षति मात्र गरेन कि यही राष्ट्रको मेरुदण्ड पर्यटन व्यवसायलाई तहस नहस बनाइदियो। उपत्यका र लाङटाङ बाहेकका प्रमुख पर्यटकीय गन्तव्यहरू भूकम्पको चपेटामा पर्न त परेनन्, तर महाभूकम्प पछिको त्रासले पर्यटकहरू छैनन् यहाँ र आउने अवस्था सिर्जना गर्न पनि सकिएको छैन वा त्यतातर्फ राज्यले ध्यान नै दिएको छैन। जवाफ अब खोज्नुपर्ने बेला भइसकेको छ। होइन भने अब पनि यसतर्फ नसोचे वा योजना नबनाए देशको पर्यटन क्षेत्रमाथि उठ्न निकै समय लाग्नेछ। पोखरा जुन आफैमा पर्यटकीय राजधानीको उपमा पाएको सहर हो, त्यो सहर अहिले सुनसान छ। नेपालको पर्यटन विकासमा पोखराको योगदान निकै धेरै छ। भूकम्पले पारेको क्षति सहेर बस्नुभन्दा पनि अब सबै एक ठाउँबाट माथि उठी पर्यटन विकासमा लाग्न जरुरी छ, जसको सुरुवात पोखराका पर्यटन व्यवसायीहरूले गरिसकेका छन्।
अहिले तपाईँको यो आज 10-15 दिन भयो पोखरा टुरिज्म रिभाइभल कमिटी भन्ने गठन गरेका छौँ हामीले यहाँ गणेश भट्टराईको संयोजकत्वमा। अब यसले अहिले चाहिँ हामीले पोखरामा चाहिँ 3टा कार्यक्रम आयोजना गरेका छौँ। एउटा यो 9 गते चाहिँ आजै 9 गते हजुरको चाहिँ योगा शिविर र 12 गते भूमि पूजा र 15 गते जेठ 15 गते हामीले नेपालका चाहिँ एकदम मुख्य मुख्य कलाकारहरू लिएर आएर चाहिँ हामीले साङ्गीतिक कार्यक्रम गर्ने योजना गरेका छौँ। त्यसले पनि केही सन्देश जान्छ कि होइन, अरू अरू ठाउँ सेफ छ भनेर हामी त्यो कार्यक्रम आयोजना गर्छौँ। विदेशमा पनि कति ठाउँमा भूकम्प जान्छ के जान्छ, गएपछि 1-2 महिनापछि सरकारले नीति बनाएर चाहिँ यस्ता कार्यक्रमहरू गरेको हामीले देखेका छौँ। कसरी हुन्छ अब अहिले सानो बोइङहरू भए पनि तपाईँको पोखरामा लुम्बिनीमा झारेर चाहिँ पाहुनालाई ल्यायो भने यो सेक्टरमा चाहिँ आउन सक्ने स्थिति छ। अब यसमा हाम्रो समिति चाहिँ 1-2 दिनमै काठमाडौँ गएर चाहिँ लबिङ गर्नेवाला छ, तपाईँको समिति बनिसकेको छ।
नेपालको पर्यटनमा सायद यति धेरै क्षति हुने थिएन होला यदि देशमा अर्को एउटा अन्तर्राष्ट्रिय विमानस्थल भइदिएको भए। हो, यो र यस्तै यस्तै थुप्रै विकासका संरचनाको आवश्यक रहेछ भन्ने पाठ सिकाएर गएको छ वैशाख 12 गते र त्यसपछिका भूकम्पका पराकम्पनहरूले। विपद पछिको पहिलो चरण उद्धार र राहत अनि पुनर्स्थापना नै हो, तर त्यसपछि जुन रूपमा अन्य क्षेत्रको बारेमा सरकारले जुन तदारुकता देखाउनु पर्ने हो त्यो भने देखाएको पाइएको छैन। हुन त नेपाल पर्यटन बोर्डका अधिकारी र केही पर्यटन व्यवसायीहरूको एउटा समिति बनेको छ पर्यटन विकासको अबको बाटो कोर्न भन्दै, तर राज्यको ठोस नीति नबनेकाले त्यसले के काम गर्छ सबै अलमलमा छन्। तर पनि पर्यटन बोर्ड क्षेत्रीय कार्यालय पोखराकी प्रमुख श्रद्धा श्रेष्ठ भन्छिन्, सुरुमा आन्तरिक पर्यटकको गतिविधि बढाउने अभियान सुरु गर्दैछौँ हामी।
पनि सरकारले चाहिँ अहिले टुरिज्म रिकभरी कमिटी भनेर चाहिँ काठमाडौँमा चाहिँ टिआरसी भनेर चाहिँ हाम्रो डिजी साहबको संयोजकतामा गठन भइसकेको छ। र त्यो कमिटीले चाहिँ कति पनि अलि भत्केका हाम्रो टुरिज्म प्रडक्ट्सहरू छन्, त्यसको संरचना पुनर्निर्माणमा उहाँहरू लाग्नु भइरहेको छ र 10 करोड रुपियाँ चाहिँ त्यो समितिले चाहिँ त्यसलाई छुट्याइ पनि सकेको छ। अहिले हामीले चाहिँ यहाँ पोखराको हकमा कुरा गर्दा चाहिँ हामी पर्यटन बोर्ड, पर्यटन कार्यालय र यहाँको व्यवसायीहरू मिलेर पोखरा यो पुनर्जागरण समिति भनेर टुरिज्म रिकभरी रिभाइभल, हामीले चाहिँ रिकभरी भनिनौँ किनभने रिकभरी त हाम्रो केही पनि गर्नु छैन, त्यही यो पर्यटन क्षेत्रलाई फेरि पुनर्जागरण गर्नको लागि चाहिँ हामीले रिभाइभल कमिटी हामीले गठन गरेका छौँ। र हामीले काठमाडौँसँग सोद्धा चाहिँ तपाईँहरूले अहिले चाहिँ विदेश भन्दा पनि डोमेस्टिकमा चाहिँ मुभमेन्ट भइरहेको, पोखरा नेपालमा चाहिँ अझै भूकम्पले सबै बिगारेको छैन, we are still moving भन्ने जस्तो मेसेज दिएर हामीले चाहिँ यो गठन गरेका छौँ होइन।
जुन रूपमा महाभूकम्पपछि देशको पर्यटन क्षेत्रमा शून्यता छाएको छ, त्यो रूपमा पर्यटन विकासमा लाग्न सकेको छैन सरकार, जुन छर्लङ्ग छ। दैनिक करोडौंको घाटा बेहोरिरहेको पर्यटन व्यवसायलाई माथि उकास्न अन्तर्राष्ट्रिय समुदायसँग सरकारी तवरबाटै पहल गर्न र त्यही बमोजिम हामी सुरक्षित छौँ भनेर प्रचार प्रसार गर्न जरुरी भइसकेको छ। पर्यटन व्यवसायीहरू पनि यही भन्छन्।
हामीले दात्री निकायसँग अथवा विदेशी राष्ट्रसँग चाहिँ हामीलाई केही दियो भनेर सधैँ माग्ने होइन कि, अब पठाइदियो तपाईँहरूले सक्नुहुन्छ भने चाहिँ हाम्रो बारेमा पोजिटिभ मेसेज दिनुहोस् होइन। नेपालमा केही पनि भएको होइन, खास जहाँ पनि हुन्छ नि भूकम्प त जहाँ पनि जान सक्छ, यो त भोलि जुनसुकै ठाउँमा जान्छ, सुनामी गएर पनि मान्छे रिभाइभ भयो भने चाहिँ यो भूकम्प भने खास ठुलो कुरो होइन। हाम्रै मानवको कुनै कमी कमजोरी कारणले चाहिँ होइन भत्केर मान्छेको चाहिँ क्षति भएको हो। तर चाहिँ अब यहाँ चाहिँ कुनै किसिमको चाहिँ तपाईँको चाहिँ हैजा फैलिएको छैन, ठुलो खालको चाहिँ एकदम रोग फैलिएको छैन, महामारी छैन, त्यसले गर्दा त्यो त खास ठुलो कुरो होइन नि। महामारी छैन, तपाईँ आउने बाटोहरू सबै खुला छन्, हाइवेहरू खुला छन्, होटलहरू क्लियर छन्, ब्याङ्क त्यही चाहिँ तपाईँ ब्याङ्किङ ट्रान्ज्याक्सन राम्रोसँग भइरहेछ, कम्युनिकेसन अन छ, त्यसपछि तपाईँको हस्पिटलदेखि सबै कुरा होइन सेक्युरिटीलाई सबै कुरा क्लियर भएको हुनाले चाहिँ हाम्रो राष्ट्रले चाहिँ उहाँहरूलाई तपाईँहरूले चाहिँ अब एउटा मानवताको हिसाबमा दिने एउटा आर्थिक सहयोग एउटा पार्ट छ भने चाहिँ अर्को चाहिँ पोजिटिभली हाम्रो बारेमा चाहिँ पोजिटिभ मेसेज दिनुहोस्। जस्तै तपाईँको ट्राभल एडभाइजरीहरू उनीहरूले निकालिरहेको छ, अमेरिकनहरू, युरोपियन र होइन फ्रान्सदेखि लिएर सबै ठाउँमा पनि जुन निकालेको छ, ट्राभल एडभाइजरीलाई रिभाइज गरेर अब नेपाल जानको लागि एकदम सेफ छ, केही अप्ठ्यारो छैन, तपाईँ अलिक केही प्रिकसन लिने आफ्नो ठाउँमा, तर चाहिँ धेरै ठाउँहरू चाहिँ एकदम सेफ भएको हुनाले अरू ठाउँमा चाहिँ जानलाई चेक गर्नुहोस्। तर पश्चिम नेपाल र अन्य लुम्बिनी, चितवन लगायतको ठाउँहरूमा चाहिँ एकदमै सेफ छ। काठमाडौँको पनि सर्टन एरिया मात्रै त हो नि भएको त, अरू त काठमाडौँ सेफ छ, धुलीखेलमा केही प्रब्लम छैन। त्यो हिसाबले चाहिँ जान पर्छ भन्ने खालको म्यासेजहरू उहाँहरूले चाहिँ दिनुपर्छ र राज्यले पनि उहाँहरूलाई खालि माग्ने भन्दा पनि यो कुराहरू त पोजिटिभ भन्दा उनीहरूले केही दिनु परेन नि, खालि राम्रो एउटा शब्द बोलिदियो भने एउटा सौहार्दपूर्ण राख्दियो भने चाहिँ एउटा पार्ट हो नि त। त्यसपछि अरू ठुल्ठुलो इन्टरनेसनल मिडियाहरू जुन छन् त्यहाँ त हामीले एड दिन सक्दैनौँ, किनभने चाहिँ अब करोडौँ रुपियाँले होइन अरबौँले पनि त्यसलाई चाहिँ पोजिटिभ ल्याउन सक्दैन।
पर्यटन नै अर्थतन्त्रको प्रमुख मेरुदण्ड भएको देश भएकाले अब जे जति नीति नियम निर्माण गरिन्छ र जे जस्ता अभियानहरू सञ्चालन गरिन्छ ती सबैलाई पर्यटनमुखी बनाउन सक्नुपर्छ। अन्यथा महाभूकम्पपछि पर्यटन क्षेत्रमा देखिएको खाडल पुर्न निकै समय लाग्ने निश्चित छ। हो, यदि समय छँदै हामी पर्यटन क्षेत्रमा लागेको कालो बादल हटाउनतर्फ उन्मुख भइएनौँ भने त्यसको परिणाम अत्यन्तै पीडादायी हुनेछ। एकजना पर्यटक देश भित्रिँदा प्रत्यक्ष वा अप्रत्यक्ष गरी झन्डै एक दर्जन व्यक्तिले रोजगारी पाउने देश हो यो नेपाल। तर अहिले यही देशको पर्यटन विश्व सामु गुहार मागिरहेको छ। पूर्ववत अवस्थामा फर्कन समय लाग्ला, तर कम्तीमा भूकम्पले पारेको असर केही मात्रामा भए पनि कम गराउनतर्फ राज्यका हरेक निकाय लाग्न सक्यो भने अहिलेको अवस्थामा सुधार आउनेछ, होइन भने यसपछिको अवस्था अत्यन्तै काली लाग्दो हुनेछ। हामी यति भन्छौँ, राहत सँगसँगै घुम्ने बानी बसालौँ, पर्यटन क्षेत्र फेरि पनि माथि उठ्नेछ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्युज टेलिभिजन। नमस्कार।